यो चाहिँ एक्सट्रिम अफ रोडै छ। अब रातभर के कस्तो आइरहेछ। अब यो यसले चाहिँ हल्का डिस्टर्ब हानिदिएर अवस्था छ। यस्तो ठाडो उकालो छ कि होइन, यो त्यस्तो ठाडो उकालो छ तर पनि इजिली छ कि। अनि अझ इभी स्कुटरले तान्दैन भनिदिन्छौँ है, जस्तो कि अब यो स्कुटर अलिक भ्याँ भ्याँ गर्छ। गुड गरौँ त। तिम्रो नाम के हो? मनिष। मम्मीको मोबाइल छ? मम्मीको मोबाइलमा प्रकाश आचार्य अफिसियल अथवा प्रकुबोस भ्लग भनेर सर्च गर, ट्याक्कै आउँछ ल आज भरे युट्युबमा। Okay, good morning again to my next vlog है। के छ सुरु भयो? होइन, म तल्लोट्टे जाउँ आमा। हजुर, टाढै हिँड्नुभयो? चिया खान आउनुभएको? ए हस्, अँ हुन्छ, चिया खाएर आउनु न। ल है, एगेन गुड मर्निङ एगेन भन्न चाहन्छु। ठिक छ हजुर, झलझली माया हुनुहुन्छ भने चाहिँ टिकटक स्टार। र यहाँ आज चाहिँ म अब यो एफटी मोटर्सको 2 वर्ष भयो, अब यसले मेरो बाटोमा कतिको रेन्ज दिन्छ, के कस्तो दिन्छ भनेर चाहिँ नि भिडियो बनाउन कोसिस गर्दैछु। र बिहान 100% गर्दाखेरि चाहिँ मेरो बाइक 11,280 किलोमिटर गुडेको थियो। अनि त्यसपछि 81 थियो भनौँ न, 80 भनौँ न। अहिले चाहिँ फेरि यसमा चाहिँ यो हाम्रो सेभ हुँदा चाहिँ किलोमिटरहरू चाहिँ राम्रो सेभ हुँदैन जस्तो लागेको पनि छ है। त्यसले गर्दाखेरि रेन्ज अलिकति फरक पनि परेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने म चाहिँ 6.4 किलोमिटर गुडिसकेँ, तर यहाँ सेभ चाहिँ जम्मा 5 किलोमिटरभन्दा भएको छैन क्या है, किन हो I don't know. अनि अहिले चाहिँ 89% छ। 89%मा लगभग 6.4 किलोमिटर गुडेँ भनेपछि 7 किलोमिटर त्यहाँ पनि गुडेँ होइन, डबल लोडमा 7 किलोमिटर बराबर 11% खाइरहेको छ है। अब रेन्ज कति दिन्छ भनेर त्यो चेक गर्नु खोज्दैछु होइन। यो सेभिङले गर्दाखेरि नै अलिकति फरक पर्छ जस्तो लाग्दैछ। र यो स्कुटर त स्मुथ स्मुथ नै छ है। अनि अर्को भनेको अञ्जली यहाँ आऊ। भिभो ए के भन्दै थिएँ भने अहिले इभीको चाहिँ एफटी मोटर्स F5A प्रोको चाहिँ अपडेटेड भर्जन पनि आइसकेको छ। मोटर चाहिँ के छ कुनि, तर ब्याट्री चाहिँ अपडेट भइरहेको छ भनेर चाहिँ रुपेश चौधरी दाइले भन्दै हुनुहुन्थ्यो। र सोरुममा यथार्थ सबै बुझ्नु भएको छैन, स्कुटर रिस्टक भइसकेको छ भन्ने कुरो चाहिँ छ होइन। अनि then after भनेको अर्को भनेको 200 किलोमिटरको नै आइरहेछ, प्रि बुक गर्न सक्नुहुन्छ भने मजाले गरेर लिन सक्नुहुन्छ भन्नुभएको छ। र एक दिन मौका मिलेको समयमा चाहिँ ल्याएर हप्ता दिन राखेर म टेस्ट गरेर मजाले रेन्ज के कस्तो दिन्छ गाउँघरमा है। फेरि सहर बजारमा त यसैले त 100 प्लस दिन्छ भने गाउँघरमा चाहिँ कति दिन्छ भन्ने कुरो हो होइन। सिङ्गलमा 100 प्लस दिन्छ, डबलमा नर्मली 60 प्लस दिन्छ होइन। डबलमा चाहिँ अब डबलमा त सहरमा पनि अलि बढी नै दिन्छ, 80-90 प्लसै दिन्छ है। र अर्को भन्ने हो भने यतिखेरको समयसम्म मेरो ब्याट्री चाहिँ यो लुकिङ ग्लास हालेको भर्खर आज होइन, अलि कस्तो नौलो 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 लाग्दैछ क्या, किनभने बानी छैन नि त। अब म चाहिँ तल्लो हटेको, त्यो पारी घाम लागेको गाउँमा जाँदैछु। त्यो पनि अब यस्तै त अनि गाउँघरको बाटोहरू भन्ने कुरो होइन, कस्तो खालको दिन्छ भन्ने कुरो। यो त अझ पिच भयो होइन, दाप्चामा मात्र पिच छैन, तल दायाँ बायाँ मेरो भ्लग हेरिरहनुहुन्छ भने सबै त्यसैमा देखिहाल्छ। अनि तै पनि अब धेरै भयो यो इभीको नि नहालेको भन्ने कुरो हो। कन्टिन्युटी भ्लगलाई नै दिउँ भन्ने योजना छ। जब कि मैले अब कन्टिन्यू 15 दिन चाहिँ नि मिहिनेत गरिदिएँ भने चाहिँ मोनिटाइज पनि हुन्छ है। मोनिटाइज गर्ने कोसिसमा छु र भ्याइएछ भने भोलि म उता जान पनि सक्छु है त। अब एकजना दाइलाई मलम पुर्याउनु जानुपर्ने छ। बाँसको घर दिनेर आइपुग्नु भयो भने आइपुगिहाल्नुभयो, then after नभए मै अलिकति उहाँको घरसम्म जान्छु, किनभने वेट गर्नु पऱ्यो नि त है। आइसक्नु भएको छ है। तपाईँ नआए घरपट्टि नै जाउँ भनेर विचार गरेको थिएँ।
यही हो।
त्यो त उस्तै त हो नि, किन त?
मलाई के थाहा त, अनि मैले अब त्यही तपाईँले भने जस्तै भने हो।
लट्टिने मलम होइन नि यो त।
कसो लट्टिने?
लट्टी मलम पो भने भनेर ल्याएको। यो त ऊ भयो नि त, घाउमा लाउने मलम चाहिँ भयो, घाउमा चाहिँ लाउनु, दुख्न चाहिँ हराउँदैन ल यसले।
केलाई घाउ? त्यो खसीलाई?
ल त्यो थुनमा। ल साथीहरू, फेरि कन्टिन्यू टु my vlog है। अलिकति डिस्टर्ब भयो, कट त कट गर्छु म। हाम्रो अनिल दाई पुरा बुलेट चलाएर हिँड्दै हुनुहुन्छ, सुहाउँछ पनि मोटो मान्छेलाई होइन। र अनि अर्को कुरो गर्दै थिएँ, के गर्दै थिएँ भन्दाखेरि यसको नयाँ अहिले अपडेट भएर आएको स्कुटरहरू र पुरानै यही क्वालिटीको स्कुटरहरू आइरहेका छन्। मोटर अलि हिट नहुने समस्यालाई चाहिँ मध्यनजर राखेर त्यो पनि आएको छ भन्ने कुरो छ। ल मिलेछ भने सोरुममा गएर भिजिट गर्नेछु। बाँकी अब कस्टमरले भने अनुसारले नै गरिरहेको छु। अब पछि चाहिएछ भने उ गरौँला नि त भन्ने आश पनि छ, के भने आफै गएर नि हेरौँ भन्ने कुरो छ। Let's see के हुन्छ। अनि दिन आफ्टर भनेको अर्को कुरो छ। फेरि त्यहाँ पुगेर आउँ एकलट होइन। यसको अलिकति डिसएडभान्टेज भनेको चाहिँ साउन्ड आउँदैन, अनि मान्छेले हतपतै थाहा पाउनुहुन्न के के आयो कसो आयो होइन। नजिकै जानु पऱ्यो कि त हर्न बजाउनु पऱ्यो, तर्स्ने यताउति हुन्छ होइन। त्यही भएर बरु हो त्यो गर्ने जाने लाग्दैछ लाग्नु त, पारिपट्टि घुमेर जानुपर्ने हुन्छ है त। मेरो चाहिँ फुल्ली यही अफरोड नै हो कि स्कुटर। अब नाइस वान। अँ साँच्चै त्यहाँ तलसम्म जाउँ भनेर धरमसाल। यता आइसक्यो, त्यो त सिक्दै गर्नु न त्यो चाहिँ। हो, अब अर्कोचोटि भन्दा छोडिदिनु भन्ने आफै कुदाइहाल्ने हो कि? कन्ट्रोल त त्यो गरिहाल्नुहुन्छ नि, यता जाँदा उता हुन्छ भने चाहिँ थाहा पाउनु पऱ्यो। ल ओके, अँ ल त्यसो छ कुरोकानी। र अनि अब यो चाहिँ मेन बाटो है, अफरोड भनेको चाहिँ यो है, अफरोड गाउँघर प्योर टाइप होइन। खल्ला खुल्ली नो प्रब्लम। यसो भाइहरूलाई धुलो नउडाइदेऊ न, बिस्तारै गइदेऊ न होइन। Nice one. यो लुकिङ ग्लासले झन् डिस्टर्ब गरिदिरहेको जस्तो क्या, त्यस्तो चाहिँ फिल हुन्छ होइन। अरू भनेको त सिम्पलै छ। अनि अर्को भनेको स्कुटर बबालै छ, ठुलो बाटो कच्ची बाटो अफरोड पावरफुल छ। ब्याट्री चेन्ज गर्ने भन्ने योजना चाहिँ खोइ कहिले हुन्छ, let's see, let's hope होइन। चाहिँ दाप्चाबाट तल्लोपट्टि काँक्रा जाने बाटोमा है अहिले चाहिँ नाइस वान छ। अनि सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि जुन किन्दाखेरि हार्ड थियो होइन, त्यो चाहिँ अहिले छैन है, लुज नै भएको छ, कमलो नै छ भनौँ न। ल ल ल, त्यो मान्छे यहाँ केटाहरू खुइ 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 मिस लगाइहालेपछि यहाँबाट माथि जानु पऱ्यो है। म चाहिँ यस्तो छ बाटो, जे होस् पावरफुल छ मोटर, मजाले सिङ्गल लोड जस्तो पनि उकालो मजाले तान्छ होइन। डबल लोडमा भनेको अलिकति मोटर हिट हुने भन्ने समस्या मात्र हो, अलि लामो उकालो गएपछि। अनि 10-15 मिनट बसेपछि नर्मल उस्तै पावर आउँछ होइन। गाउँघरमा मजाले दिनको 70-80 किलोमिटर घुम्दा नि मजा छ क्या। अनि अर्को भनेको त्यही नै भइहाल्यो है। अब यहाँ अहिले हप्ता ए देखि डोजर आउने कुरो थियो, डोजर आएको छ ल, बल्ल आएछ नि। म त यहाँ थुप्रो भन्दा धाएको धाइ गरेको, डोजर ल्याउने कुरो थियो बाटो सोर्नलाई होइन, अनि डोजर आइपुगेछ। उकालो पनि यस्तो छ, यस्तो उकालो पनि फिलिली बटारो भने पावरफुलले नै तान्छ होइन, तर हामी ठिक्क गुडिरहेका छौँ। अब यसको एउटा चाहिँ ढुक्क चाहिँ के छ भने लेगर छैन, त्यही भएर चाहिँ मजा छ छेउमा पनि। कता हिँड्नुभयो भाउजू? हस्। डोजरले मस्त दिएछ होइन, नाइस वान। माटो बोकेर टाढै तपाईँहरू पूर्व, ल ल, माटो बोकेर पूर्व जानु लाग्यो अरे टोलीहरू। ए यो बाटो नै सोरिसकेको जस्तो छ। जक्सन रिलोडेड को मतलब यहाँ ल्याएर खनेको जस्तो छ क्या। यहाँ छन्छ कि छैन हेरौँ है, छैन। Nice nice one, nice one, nice one, nice one. ठिक छ है। के छ त बा? जानु त आउनु तलतिर, के के गर्ने हो? तलको छ, फोन गर्नुभएको थियो, एक फेरि हेर्दै आउनु पऱ्यो हो र। अब जहिले बेलुका आउनुहुन्छ भने ठान्नुभयो क्या रे, अनि त्यसो भएर। 4%मा 3.5 किलोमिटर है त। अहिले चाहिँ यहीँ अन्त्य, त्यसपछि फर्किँदा फेरि होइन। यसलाई चाहिँ फेरि ओह्रालो बनाएर रोक्नुहुन्न के, एउटा चाहिँ त्यो छ। अनि त्यही भएर यसलाई यसो घुमाउने अनि चट्ट यसरी जाने, यहाँनिर रोक्ने, रोक्दा चाहिँ आनन्द भयो। ल यहाँबाट चाहिँ दामी सिन देखिन्छ, काँक्रेहरू भयो त्यो चाहिँ है। यता तलतिर तलतिर के हो, तलतिर तलतिर हो भएको। बाटो त्यहाँबाट रहेछ। ल थाहा पनि त जान त गएको छ होइन, बिर्सिन्छ नि त बाटो पनि। ल let's see in the name of chemistry है त। तलै ल्याएर जाउँ। अब यहाँबाट यता जानु पऱ्यो। रेन्ज कति छ त्यो पछि नै हिसाब गरौँ न। गुड गरौँ त। तिम्रो नाम के हो? मनिष। मम्मीको मोबाइल छ? मम्मीको मोबाइलमा प्रकाश आचार्य अफिसियल अथवा प्रकु बोस भ्लग भनेर सर्च गर, ट्याक्कै आउँछ ल आज भरे युट्युबमा। ओके, अनि ल बस्नु ल भाउजू। हस् हस्, ओके। अनि त्यसपछि के कसो सबै हुन्छ है त। चिया नखाउँ अब त्यहाँ फेरि स्वासुवा नै भयो। यो त चार्जवाला स्कुटर हो नि त, थाहा थिएन। धुवा फाल्ने खोइ त यसको, धुवा फाल्ने नै छैन नि, हेर त, धुवा फाल्ने नै छैन यसमा। अनि इन्जिन मोटरै यही हो, इन्जिन त्यति छ। अहिले बटारो भने त गुडिहाल्छ नि यार। यसलाई आऊ त, यहाँ आऊ त, ल आफै बटाएर त आवाजै आउँदैन, यति हो। स्टार्ट भइसक्यो नि, आवाज सुनिँदैन नि। अब हेर है, गुड्छ, देख्यौ, कडा छ नि है। ल बस ल, भोलि भेटौँ ल। शनिबार कहिले हो? कुन बार पऱ्यो? ल शनिबार भेटौँला नि त ल। ओके ल, यहाँ चाहिँ भाइ दङ परिरहेछ अब जाने स्कुटरको।
भनेर होइन। अनि ऊ चाहिँ शनिबार शनिबार जहिले पनि चर्च जान्छ दाप्चा, अनि त्यही भएर त्यो बेला चाहिँ देखाइदिएको थिएँ होइन। अब यहाँबाट चट्ट लाएर माथि लाग्छु होइन।
सर एकछिन सर, के खेल्दै हो सर?
के छ भाइ? उहाँको छोरा हो तिमी? उहाँको छोरा हो?
होइन, जेठ छोरा आएछ, बाइक चाहिँ छ नि मेरो छोराको हो होइन, मेरो छोराको हो, उसले चलाएर मलाई
होइन? निकालिदिएको। होइन, छोरो छ आएको छ भन्नुहुन्थ्यो।
हो।
अनि एउटा औषधि भकुन्डीबाट ल्याएर खुवाउनु पर्ने देखिएको थियो कि।
यो बाइक
अब भोलि बस्नुभयो भने फोन गर्नु भन न मम्मीकोबाट ल।
होइन, भोलि जाने सर, अब के अनि यो छ नि औषधिहरू के चलाउनु
सब चलाइदियो, निकालिदियो।
त्यो निकालिदियो सर,
ल मजाले तेल लगाइदिने ल जिउमा गएर। ल चमिला हिसाब किताब गरौँला नि, दिने हो
अनि हिसाब किताब होइन, त्यो छोरा आएछ।
ए ल होइन,
छोराको बाइक हो।
अनि भोलि बस्नुहुन्छ कि के गर्नुहुन्छ?
आज एक दिन बस्छ, भोलि जान्छ अरे।
गइहाल्नुहुन्छ?
त्यही भएर छोरा बसेको बेलामा हिसाब किताब छ नि गरेर तपाईँले
हिसाब किताब गरौँला, भैँसी निको पार्नु पऱ्यो नि बुढा।
बिहान आउनु है।
के भयो? ऊ इन्जिन अफ गऱ्यो कि नबटारिकन उ गर त, बटार्नुहुन्न कि यो?
सँगसँगै
ल
डल्ले
ल बिस्तारै आऊ। अगाडि जाऊ नि त, कि मै जाउँ? नाइस टु मिट you खालको बाटो छ ल। यो छ कुरोकानी, बाटो धुलो खुवाइदिनु पऱ्यो नि। नाइस म्यान होइन। ल अरू मारामार काम परेको छ भने ए हस् दाइ ल। यो चाहिँ डोजर भर्खर ल्याउनु भएको छ होइन। अनि त्यसपछि नाइस टु मिट you नै भएको छ बाटो चाहिँ। तपाईँ त्यहाँ भाउजूको छोरा हो र? तपाईँ भकुन्डे जानुभएको रहेछ एउटा। यसै गरी म चाहिँ यहाँबाट बिदा भइसकेँ होइन। नाइस म्यान नाइस। र मेरो भ्लग चाहिँ अब त्यहाँ कहाँसम्म हुन्छ भने त्यहाँ पर उ त्यो घरसम्म हुन्छ होइन। अनि then after चाहिँ रात पऱ्यो, अनि बाँकी भएको भोलि नै पार्ट 1 पार्ट 2 गर्दै आउँछ। ल अहिले चाहिँ हिसाब गर्छ है त। लगभग लगभग 9 किलोमिटर गुड्यो क्या अरे, 10 किलोमिटर गुड्यो भनौँ न, 84% 16%मा। अनि 1 किलोमिटर बराबर कति पर्सेन्ट खाइदियो भने 2% अलि खाइदिएन, 9 दुना 18 भने 16 भने चाहिँ लगभग लगभग 1.4% बराबर चाहिँ 1 किलोमिटर गुडिरहेको छ होइन ओभरअल त्यसो भनौँ न। अनि कच्ची बाटो अफरोड दायाँ बायाँ मुर्त्रीमा है, फेरि मुर्त्री भन्ने बित्तिकै हाइली स्पिडै भनौँ न, त्यस्तो छ। र 200को पनि आएको छ, त्यो फोटो म सेयर गरिदिन्छु तपाईँहरूलाई। लुक सबै सेमै हो, ब्याट्री मात्र 6.1 किलो वाट भएर आएको छ होइन, अरू त्यही नै छ। अनि म पनि अब भोलि सोरुममा फोन गरेर फुर्सद भएको छ भने गएर एकचोटि हेर्छु है। अनि त्यसपछि बाँकी भनेको छँदैछ है त। अब यहाँ भाउजूको चाहिँ धेरै नै भइसक्यो, 10-12 दिन भइसक्यो धक्कै है। विशेष गराउने औषधि मात्र त्यही अनुसारले चलाइदिइरहेको छ। अनि त्यसो भएर नाइस 83% है, नाइस वान नै भइरहेछ। ल है त।
अँध्यारो पनि भइसक्यो। कस्तो क्वालिटी आउँछ I don't know. र म फेरि पनि एउटा एकदम एक्सट्रिम अफ रोडमा जाँदैछ होइन, त्यहाँ पुगेपछि फेरि देखाउँछु है त। कृपया अब एकछिन चाहिँ वेट नै गरिदिनु होला है त। सियो स्कुटरलाई अलिकति मर्मत खर्च गर्नुपर्ने देखियो होइन, यो नै लुज भएको छ। अघि त हरनमा जाँदाखेरि पुरा डिम लाइट चाहिँ बलिरहेको क्या, हरनै नभेटिदिरहेको थियो कि। त्यो छ होइन। अब 81% चार्जमा आइसकिसकेको छु म चाहिँ होइन, किनभने मेरो स्पिड नै अलिक बढी नै छ अहिलेको अवस्थामा र एक ठाउँमा जान बिर्सिरहेको रहेछु होइन। साइडले बाल्ने बेला नै होला। म चाहिँ यहाँबाट माथितिर लागेको है। यो चाहिँ एक्सट्रिम अफ रोडै छ। अब रातभर के कस्तो आइरहेको छ। अब यो यसले चाहिँ हल्का डिस्टर्ब हानिदिएर अवस्था छ। यस्तो ठाडो उकालो छ कि होइन, यो त्यस्तो ठाडो उकालो छ तर पनि इजिली छ कि। अनि अझ इभी स्कुटरले तान्दैन भनिदिन्छौँ है, जस्तो कि अब यो स्कुटर अलिक भ्याँ भ्याँ गर्छ नि, त्यो भने चाहिँ एक नम्बरमा हाल्ने हो कि। एक नम्बरमा हालेपछि चाहिँ त्यो जुन उइँ गर्ने हुन्छ नि पावर, त्यो चाहिँ लो हुन्छ, त्यही भएर त्यो टायर त्यति घोटिँदैन।